कृपया सबै अतिथिहरू हाम्रो खेलाडीसँग परिचय हुँदै आजको खेल सञ्चालनमा सहयोग गर्नुहोला। सम्पूर्णले जोरदार ताली बजाउनुहोला। यो एकजना व्यक्तिको परिकल्पनाले आज यस्तो फर्साटीगढमा यति भव्य कार्यक्रम भएको छ, यसमा हामी गर्व गर्नै पर्छ। हाम्रो आदरणीय हेलो नेपालका संवाद फोटोग्राफर चित्र सरले उत्कृष्ट फोटो खिच्न रेडी हुनुहुन्छ। यस मानेमा पनि हजुरहरू पनि सरिक हुनुहोला। सामाजिक सञ्जालमा हाम्रो आधिकारिक पेज हेलो नेपालमा गएर हजुरहरूले फोटो उपलब्ध हुनेछ। हाम्रो अतिथिहरू तपाईँहरूको बिचमा आउँदै हुनुहुन्छ। सम्पूर्ण खेलाडीलाई शुभकामना। तपाईँहरू जितेर जानुहोस्, खेल जित्न नसके मन जितेर जानुहोस्। हामी शुभकामना दिन चाहन्छौँ। एक टिमले जित्दा अर्को टिमले हार्नुपर्छ, यो खेलको नियम हो। तर आफ्नो खेललाई अनुशासित पूर्वकबाट अगाडि बढाउनुहोला। आजको हार जितले तपाईँको भविष्य निर्धारण गर्दैन। यो कुरालाई बुझ्दै आगामी दिनमा पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। र विशिष्ट अतिथि र हाम्रो प्रमुख अतिथिको हातबाट दुवै रेफ्रीलाई बल हस्तान्तरण गर्दै आजको कार्यक्रम औपचारिक रूपमा उद्घाटन हुन गइराखेको मैले जानकारी गराउन चाहन्छु। बिचमा गएर हाम्रो आजको कार्यक्रमको खेल अब अगाडि बढ्दैछ। धेरै रमाइलो लागेको छ। यति धेरै माहौलका बिचमा आज हामी समापन सत्र धेरै चाहिँ हाम्रो खेल क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, धेरैलाई समेट्न नपाए पनि देखेर खुसी लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। जोरदार तालीका बिचमा आजको कार्यक्रमलाई अगाडि बढाउँ। कृपया खेलाडीको मनोबलका लागि पनि ताली बजाउँदै गर्नुहोला। अब हाम्रो आदरणीय रेफ्रीहरूको अनुमतिमा खेललाई अगाडि बढाइदिनु होला। खेलाडीहरू कृपया सम्पूर्ण नियमका बारेमा पूर्व जानकारी राख्न अनुरोध गर्दछु र केही बीचबीचमा रमाइला कार्यक्रमहरू हामीले जोड्ने तर्खर गर्नेछौँ। र अब भने खेलको मनोरञ्जन लिनुहोला, यो रसीभन्दा केही टाढा बसिदिनु होला। खेलको खेलाडीको मनोवैज्ञानिक रूपमा उहाँहरूलाई कमजोर नपार्नुहोला र हौसला सपोर्ट गर्दै गर्दा सभ्य तरिकाले गर्न पनि हामी आयोजकको तर्फबाट विशेष अनुरोध गर्न चाहन्छौँ। अब एकैछिन खेलको मनोरञ्जन लिन म अनुरोध गर्न चाहन्छु। स्कोरिङतर्फ।
हेलो, नमस्ते दर्शकबिनहरू, एम.एल सप्लायर खुल्ला पुरुष भलिबल प्रतियोगिता 2076को यो अन्तिम दिनमा फाइनल खेल सुनौलो सखुवानी युवा क्लब भर्सेस एम.एल सप्लायर ए बीच हुनेछ। यो खेल सञ्चालन गर्नका लागि प्रमुख रेफ्री हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री रुद्र थापा हुनुहुन्छ भने दोस्रो रेफ्री हुनुहुन्छ राष्ट्रिय रेफ्री तुलसी फालमगर।
राति राति खेल्ने भयो, हेर्नेलाई मजा आउने भएन। गाउँघरतिर खेलेको जस्तो नि हो।
समयको अभावको कारणले गर्दा यो फाइनल खेल पनि बेस्ट अफ थ्रीको आधारमा खेलाइएको छ। कृपया खेलाडी भाइहरूले बुझेर खेलिदिनु होला।
बेस्ट अफ थ्री भयो। ए। पैसाको बचत।
यो पहिलो सर्भिस सुनौलो सखुवानी युवा क्लबदेखि।
ले ले।
डाइरेक्ट यिनले खतरा गराएछ।
सर्भिस जालीमा हुन पुग्यो। नम्बर सुनौलो सोखानी युवा क्लबलाई 1 बराबर, 1 इक्वल। सर्भिसमा जर्सी नम्बर 4 शिरप्रसाद छन्ट्याल।
तेरो सिल उठाइदिएको नमजाले।
राम्रो सर्भिस।
केटा सोखानीलाई हुटिङ गर्नुपर्छ जस्तो है।
कृपया दुवै टिमको तर्फ टिम कोच र टिम म्यानेजर बाहेक अरू नबसिदिनु होला। कृपया दर्शकबिनहरू अरू बाहिर गएर बसिदिनु होला।
विक्रम कम खेल्छन् यताका केटाहरू।
बल आउट हुन पुग्यो। नम्बर एमएल सप्लायर पोखरेल ढुङ्गालाई 2 बराबर। सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार।
धेरै थोपै हान्ने कि सबले लङ बलै नहान्ने।
Powerful spike number सुनौलो सोखानी युवा क्लबलाई 3-2, 3-2। सर्भिसमा जर्सी नम्बर 9 विक्रम थापा।
भित्रै झरेको रस पनि छैन भित्र
खेल हरिफ जम्ला जस्तो लाग्यो।
बल आउट हुन पुग्यो। नम्बर एमएल सप्लायर पोखरेल ढुङ्गालाई 3 बराबर, 3 इक्वल। सर्भिसमा जर्सी नम्बर 4 team captain Kusman Thapa Magar. Powerful spike jersey number 1 Laxman सुनारको। Number ML supplier पोखरेल ढुङ्गालाई 4-3, 4-3। पुनः सर्भिस जर्सी नम्बर 4 देखि राम्रो स्पाइक जर्सी नम्बर 3 देखि नम्बर 4 बराबर।
ए भाइ थर्ड कहाँको भयो?
सर्भिसमा जर्सी नम्बर 3 बबिन थापा।
जित्यो? ए डिफेन्स त यिनीहरू खतरा
राम्रो स्पाइक थियो तर बल नेटमा हुन पुग्यो। नम्बर 5-4। सर्भिसमा जर्सी नम्बर 2
हाइट त भ्याउँदैन
दिपक मल्ल ठोकुरी। राम्रो स्पाइक जर्सी नम्बर 4 सुन्दर थापाको। नम्बर एमएल सप्लायर पोखरेल ढुङ्गालाई 6-4। पुनः सर्भिस जर्सी नम्बर 2 देखि बल टच आउट हुन पुग्यो। यसको फाइदा एमएल सप्लायर पोखरेल ढुङ्गालाई 7-4, 7-4। सर्भिसमा जर्सी नम्बर 2 दिपक मल्ल ठकुरी।
होल्ड।
बल डबल हुन पुग्यो। नम्बर सुनौलो सोखानी युवा क्लबलाई 5-7, 5-7।
हेलो।
हरि गरेको यार सिरीले।
हेलो। हेलो।
बल राइट हुन पुग्यो।
अब आउँछु होला एक घन्टापछि।
ए केटा बागलुङ्गे इज्जत राख।
को यो छ नि यो विक्रम सर
है, म यहाँ क्यामेरा अगाडि छु कि अहिले।
जे भए बागलुङ्गे हो, बागलुङ्गे इज्जत राख।
बागलुङ्गा नि सोखानीले जित्नुपर्छ।
त्यो यहाँ एमएलको लिए फेरि बागलुङ्गेलाई जित्नु पर्छ सोखानेले।
यहाँ पनि त खेल खतरा सोखानीको यो हाम्रो गाउँको
अँ भन्।
एमएललाई मोर्को लागि।
केटा छ एकजना यार।
अहिले आउँछु क्या।
खेल चाहिँ खतरा वाला जस्तो।
यो फेरि ऊ यामाल बागलुङ केटाहरूसँग मिसेर खेलेर चाहिँ ऊ
त्यहाँ माग्न भन्न अरूको। खै म मोबाइल they त्यसलाई।
मरिगयो त्यो विक्रम
को
साइकल माग, मोबाइल then. अनि मैले कहाँबाट
त्यो लम्बु के हो त, त्यो त ऊ हुन पर्ने थियो।
Powerful spike jersey number 7 Shivprasad
मम्मीलाई दे त,
राम्रो गर्छ त्यो।
छन्त्यालको नम्बर
मम्मीलाई।
लम्बु छैन त्यसलाई राम्रो हान्छ।
7 7 7 8 सरी 7 8।
हजुर ओके
ओहो ओहो, साइकल मागेर पठाउनु न, कस्तो होला। अनि म यहाँदेखि आउने साइकल लिएर।
विक्रम थापाको नम्बर सुनौलो सोखानी युवा क्लबलाई 8
विक्रम सर बस्नु न।
म आउने बेला भए त म आइपुग्छु नि।
बराबर। सर्भिसमा जर्सी नम्बर
हजुर
त्यहाँ मागेर पठाइदिनु।
6 डोलबहादुर थापा।
बराबर रहेछ त नम्बर है, एक नम्बर
बल आउट, यसको फाइदा एमएल सप्लायर्सलाई। यसै नम्बर रहेको छ 9-8। उत्कृष्ट सर्ट थियो तर चेक आउट, यसको फाइदा सुनौलो सोखानीलाई 9 बराबर।
खतरा। उताको 3 नम्बर श्याम दिनेश, श्याम आफू जस्तो लाग्छ मलाई उताको 3 नम्बर त्यो लिफ्टर छ नि, हो त्यो लिफ्टर।
उत्कृष्ट सर्ट एमएलबाट उत्कृष्ट सर्ट देख्न सक्छौँ हामी यहाँ। यसै गरी नम्बर रहेको छ 10-9।
हजुर
अघि यसले फेरि भन्दैन कि यति नम्बरले यस्तो भन्ने त्यस।
बल आउट, यसको फाइदा सुनौलो सोखानी युवा क्लबलाई। यसै गरी नम्बर रहेको छ 10 इक्वल। सर्भिसमा जर्सी नम्बर 4 शिवप्रसाद छन्त्याल।
शिव प्रसाद
उत्कृष्ट सर्ट दीपक मल्लद्वारा उत्कृष्ट सर्ट प्रहार गर्दै एमएलले नम्बर ल्याउन सफल 11-10। उत्कृष्ट सर्ट जर्सी नम्बर 1 उपेन्द्र थापाद्वारा उत्कृष्ट सर्ट प्रहार गरिरहेको छ यहाँ 11 इक्वल। बल कट्न असफल, यसको फाइदा एमएल सप्लायरलाई। नम्बर रहेको छ 12-11। उत्कृष्ट सर्ट जर्सी नम्बर 6 द्वारा
हजुर
नम्बर त लिँदै लेखाएन
यो गेम दिउँसै हुनुपर्ने कि रात पर्छ यो गेम?
उत्कृष्ट ब्लक रहेको छ यहाँ जर्सी नम्बर 6 द्वारा उपेन्द्र थापाद्वारा उत्कृष्ट ब्लकिङ।
ऊ त राजुले क्विक हान्ने, राजुले त पुरै टेन्सन।
13-12।
उनलाई मात्रै कन्ट्रोल गर्ने त राजुले त पुरै कन्ट्रोल गर्ने त।
तेरो
विक्रमद्वारा उत्कृष्ट सर्ट। यसै गरेर रहेको छ सुनौलो सोखानी युवा क्लबको 14, एमएल सप्लायर्सको 12।
जति फाइदा छ उता कति फाइदा गर्दैन।
उत्कृष्ट सर्ट जर्सी नम्बर 5 एमएल सप्लायर्सबाट उत्कृष्ट सर्ट प्रहार गर्दै लक्ष्मण सुनारले उत्कृष्ट सर्ट आएर नम्बर ल्याउन सफल हुनुभएको छ 13-12, सरी 14। उत्कृष्ट सर्ट
को को दुई भाइ
यहाँ अति नै रोमाञ्चक साथ अगाडि बढिरहेको छ यहाँ 15-13। सुनौलो सोखानी 15, एमएल 13।
5 नम्बर को यतो
उत्कृष्ट प्लेसिङ खाली ठाउँबाट
त्यो मोटे
14-15। जर्सी नम्बर 4बाट पनि उत्कृष्ट सर्ट प्रहार
त हरे पाने
श्री प्रसाद छन्तालद्वारा पनि उत्कृष्ट सर्ट प्रहार। यसै नम्बर रहेको छ सुनौलो सोखानी 16,
ML 14।
ए 2 नम्बर फेरि।
उत्कृष्ट सट जर्सी नम्बर 1। उत्कृष्ट ब्लकिङ विक्रम थापाजीबाट उत्कृष्ट ब्लकिङ। यसै नम्बर रहेको छ 17-15।
बल जस्तो सुन्थ्यो खाता अड्काएको।
के यहाँ उसले तर यसो हो कि तर यो केटाले एमएलले पनि पोहोर त्यति यिनीहरूले चाहिँ हराइदियो भने एउटा दुईवटा मिसाउनु पर्ने।
फेरि पुनः एमएल सप्लायर्स नम्बर ल्याउन सफल 16-17। सर्भिसमा जर्सी नम्बर 7। उत्कृष्ट सट तर बल बाहिर पुग्यो। यसको फाइदा एमएल सप्लायर्सलाई 17 इक्वल।
काट्न धेरै मजाले काटेको।
उत्कृष्ट सट जर्सी नम्बर 9 विक्रम थापाद्वारा। 18-17। उत्कृष्ट डिफेन्स, बल गर्न असफल। यसको फाइदा एमएल सप्लायरलाई 18 बराबर। नम्बर बराबरमा हिँडिरहेको छ यहाँ। होल्डिङ, यसको फाइदा एमएल सप्लायर्सलाई 19-18।
हेलो हेलो
उत्कृष्ट सट तर फल, यसको फाइदा एमएल सप्लायरलाई 20-18।
म के अँ
फाइनल सेटको पहिलो टाइम आउट सुनौलो सखुवानी युवा क्लबले लिएको छ। नम्बर रहेको छ 20-18।
अन्त यति टाइम मात्र नि, अन्त टाइम पाएन, तिनचोटि मात्र हो। त्यही गर नि यसो हाले बेलैमा नखेलाएर यतिखेर यस्तो रोचक दुइटैलाई उ हुन्छ नि त, अँध्यारो गर्छ त। जित्ला उता पनि जित्ला नि सायद केटाहरूले चाहिँ।
जर्सी नम्बर 1बाट पनि उत्कृष्ट सट प्रहार सुनौलो सखुवानीद्वारा, उपेन्द्र थापाबाट उत्कृष्ट सट प्रहार।
बल हामीलाई देख्न गाह्रो भइरहेको है।
19-20।
त्यसले हानेन गोल, अब यसले हान्छ आउँछ फेरि। यसले फेरि पछाडि बाहिर
ब्याग दियो ब्याग।
उत्कृष्ट सट प्रहार जर्सी नम्बर 3
कसको पक्षी हामी?
बबिन थापाद्वारा उत्कृष्ट सट प्रहार भएको छ यहाँ। 20 बराबर।
बागलुङ नहुने होइन, म त एमएललाई हराउनको लागि चाहिँ।
उत्कृष्ट सट, फेरि सट प्रहार जर्सी नम्बर 4बाट पनि उत्कृष्ट सट प्रहार भएको छ एमएल सप्लायरबाट।
नारे हेर्नु न, हात कस्तो गराउँछ नारे।
ताजा ताजा।
त्यसले खेलाडीको नम्बर नभने।
ताजा थियो तर चेकआउट आएर बाहिर गयो, तैपनि नम्बर ल्याउन सफल 21 इक्वल। खेल अति नै रोमाञ्चक साथ अगाडि बढिरहेको छ।
रोको यार, त्यो नम्बर त
रोटेसनको फल, यसको फाइदा सुनौलो सखुवानी युवा क्लबलाई। यसै गरी नम्बर रहेको छ 22-21, 22-21।
यो जिल्लाको बागलुङ जिल्लाको सँग नि खेल्छन् यिनीहरू केटा।
जोन नम्बर 1 र जोन नम्बर 6 को क्रस भएको थियो।
उत्कृष्ट सट, आगो बोले सट।
22 इक्वल।
सिलो तरिकाले भन्छ नि,
फर्स्ट एकाको जित्यो भने त तिम्रो होपलेस हो।
स्योर हान्नुपर्छ यसले। ल स्योर हानै कान्छ ऊ।
यता पनि आगो बोलेको थियो तर बाहिर बोल्यो। 23-22। दिमाग लगा पासा, दिमाग लगा सोखानी, दिमाग लगा।
सही भनिदियो।
अरे कुन चाहिँले हालेको रहेछ तर
अनि सही हो।
बल आउट हुन पुग्यो, यसको फाइदा सुनौलो सोखानीलाई।
उसले यस्तो भन्ने होइन,
23 इक्वल,
हजुर अँ भन्नु भने उसले अरूमा
यस्तो भन्ने होइन कि
23 इक्वल।
लाइट
को हारेको रिसमा हुनसक्छ, हानिदिन्छ गोल त।
ध्यान दिएर खेल्नु पर्नेछ दुवै टिमलाई।
उसले मजाकमा यस्तो सटान उस्तो हान भन्नुहोस् अनेक भन्नुहोस्, तर तोकेर यस्तो
ओ उत्कृष्ट सर्ट प्रहार, जर्सी नम्बर 1 बाट पनि उत्कृष्ट सर्ट प्रहार।
कमजोरी भन्न हुन्न कि कसैको कमजोरी भन्न हुँदैन।
हजुर।
24-23 सुनौलो सोखानी सुन्नुहोस्, 24-23।
हो।
उता आइतको सपोर्ट गरे हो।
बल आउट, 24 इक्वल, बराबर बराबर। अब हेरौँ
तर कन्टिन्युजमा चाहिँ हुन पर्ने क्या, तर बनाउँदैन।
उत्कृष्ट ब्लक विक्रम थापाबाट उत्कृष्ट प्रहार भएको छ यहाँ।
विक्रम गएको गेम
यसै गरी 25-24 एमएल सुनाम 20।
कन्टिन्यू 24 भेटाउन लिएको छ कि त्यो भेटाउनेहरूको गेम हुन पर्ने क्या।
दिमाग लगा पासा, दिमाग एमएल।
फेरि हामीलाई दियो।
सही हो।
ओ
तर यहाँ रात परेको खेल मजै आएन यार।
पछिल्लो जोनकोले बल छेक्न पाइँदैन खेलाडी भाइहरू, बुझ्नु होला।
अब दिमाग लाउनुपर्छ। विक्रमलाई फाल, विक्रमलाई मासाले त्यसले विक्रमलाई फाल्ने छ कि
उत्कृष्ट डिफेन्स देख्छौँ हामी यहाँ।
डिफेन्स
यो हो के गेम भनेको, यो फाइनल गेम हो, फाइनल गेम।
खोरखोरे खेला।
उत्कृष्ट खेल दर्शक महानुभावहरू हेर्नुहोस्, उत्कृष्ट खेल, कति राम्रो खेल हेर्नुहोस्।
एउटा बागलुङको गोविन्दको टिमले
25 इक्वल।
सालाले हाने जित्ने
उत्कृष्ट सर्ट जर्सी नम्बर 4 बाट पनि उत्कृष्ट सर्ट हान्नुभएको छ श्री प्रसाद ठन्टालद्वारा। 26-25।
उताबाट हानिरहेको छ कुसमाले, यताबाट भन्छ उसले जर्सी नम्बर 4 श्री प्रसाद भन्छ, उताबाट हानिरहेको छ, यताको नाम भन्छ।
सरी उल्टे नाम परेछ है,
सोखानीको त्यसलाई कुइलाई किन फाल्दैन यार त्यसले?
भर्खरै नाम लिएको बराबरै हो है। 26-26। कति राम्रो गेम फाइनल हेर्नुभयो, हेर्नुभयो।
ल है सोखाने जित्न पर्छ, सोखाने
आगो बलिरहेछ फिल्डमा, आगो
यो हेर्नुपर्छ
हेर्नुहोस्, आगो हेर्नुहोस्, आगो। उस्मान थापाद्वारा उत्कृष्ट सर्ट प्रहार,
मसले टोक्न थालो।
अब एकै नम्बरको तपाईँले हानौँ
उत्कृष्ट सर्ट जर्सी नम्बर 4 श्री प्रसाद छन्टालद्वारा।
भएन के रात पऱ्यो यार।
आगो माथि आगो।
100 पुऱ्याउनु पर्छ, 100।
खेल बडा सालाले मार्ने
चेक। 28-27, 28-27। कसो छ?
कसैले बिगार्न हुन्न डिफेन्स त्यस्तै।
आगो बल्यो, बल आउट पुग्यो, यसको फाइदा सुनौलो सोखानी युवा क्लबलाई।
100मा 100 खेल्थ्यो नि
गाउँको त खतरा श्रीफलको ठाउँमा उन्तिस त कसैले पाउँदैन।
29-28। नम्बर गर्नु पनि गाह्रो छ यहाँ।
यो त जति नम्बर गयो उति उसिन्छ भन्छन् कि यसलाई त गाउँमा। हेर्नु त यी चान्स यस्तो लकी देख्नु भयो। मैले त स्योर हान्नु पर्छ यसलाई।
उत्कृष्ट सर्ट 29।
भनेको
हाफ सेन्चुरी गर्छ क्या हो?
छ्यात्रेकै मिलेन
चेक चेक चेक, उत्कृष्ट चेक गर्दै जर्सी नम्बर 1बाट उत्कृष्ट चेक गर्दै 30-30 29 अहिलेसम्मको हाइएस्ट स्कोर,
बिचराले यत्तिकै हात दिन पर्ने कि
अझैसम्मको हाइएस्ट स्कोर भइरह यहाँ।
भन्नाले अँध्यारो भयो भनेर पास।
हेरौँ अब सुनौली सोकानीबाट हेरौँ।
त्यस्तो त आयो
दुईटीले विजय घोषणा गर्नु पर्यो।
तर बल आउट। ल ठिकै छ। पहिलो फाइनलको पहिलो सेट
रिसा यार केटा छ्या।
29को विरुद्धमा 31 ल्याएर पहिलो सेट हात पार्न सफल एमएल सप्लायर्स।
रातोलाई किन फालेन यार? त 9 नम्बर त हो नि, खालि 5 नम्बर हो कि नै? खेल
अब दोस्रो सेट केही क्षणमै सुरु भइसक्छ।
तर ऊ त लिब्रो छ नि फेरि मोटो।
कडा मेहनत गर्नु पर्यो, कडा मेहनत, जसले जित्न कडा मेहनत को सङ्केत। सर्भिसमा जर्सी नम्बर 1 का खेलाडी उत्कृष्ट सट, फेरि आगो भयो। अब सुरु भयो, आगो लाउन सुरु भयो यहाँ फर्स्ट टिकटका दर्शक मामुहरू हेर्नुहोस्, आगो बलिरहेछ फिल्डमा।
भित्रै हान्छ।
भलै देख्न
हेर्नुहोस् यहाँ, हेर्नुहोस्, उत्कृष्ट डिफेन्स थियो यहाँ, आगो बलेको थियो यहाँ।
त बल उठिरहेको
नम्बर 1 बराबर। कति राम्रो खेल, ओहो
नारे भन्दा पनि राम्रो।
पैसा असुल भइरहेछ यहाँ गेम। उत्कृष्ट ब्लक नम्बर 2-1। पैसा असुल गेम, टिकट राख्नु पर्ने हो कि।
डराउनु लाग्यो यार तिनीहरू।
ओ उत्कृष्ट ब्लक गरेका छन् एमएलबाट पनि 3-1।
कोही लोटाउलाई छोड ओए, लोटाउने ओए नानी, उता गएर मोबाइल चलाउँछ
दिमाग लगा सोकानी दिमाग।
यस्तोमा आएन पागल जस्तो त
उता
ओ ल ठिकै छ। सुनौली सोकानीको पनि 2 ML 3।
के बात गर्छ त्यसले यार।
कोचमा विशाल काफ्ले एकदम निराशा देखिनु भएको छ यहाँ। ओ नम्बर 3 बराबर, खुसी हुनुभयो, खुसी हुनुभयो।
डिफेन्स त कहीँ छिरेको छैन,
ओ उत्कृष्ट प्लेसिङ, जर्सी नम्बर 2बाट पनि उत्कृष्ट प्लेसिङ गर्दै नम्बर ल्याउनु भएको छ 4-3।
च्याम्पियन्सको सब आउनु लाउँछ
खेल मजै भएन यार, रात पऱ्यो यार। उताको सियोर छ के मिले छैन यार, जसले हाने नि गिरे।
4 इक्वल, कस्तो मजा हो गेम। 4 इक्वल, उत्कृष्ट जजमेन्ट। 5-4।
घर ल्याइजाऊ घर रमित घर घर
अब मोबाइल बालेर खेलाउनु पर्छ यहाँ, मोबाइल बालेर।
आगो बोल्यो, आगो निभाउन छिटाउनुहोस्। 6-4।
नपताइ नपताइ जित्यो यति केटाले है।
ओ उत्कृष्ट ब्लकिङ, वाह।
भ्याइयो भ्याइयो अब तिनीहरूको टिम
7-4। दिमाग लगा पासा, दिमाग।
पर्न ला, अब भ्याइयो।
भन्न सकिन्न अङ्कल।
7-4।
हामीले देखिआएन, तिनीहरूलाई के देख्यो? हामीले खेल्ने टाइमै त्यस्तै हो, अन्दाज।
उत्कृष्ट डिफेन्स थियो तर बल उठ्न असफल। यसको फाइदा सुनौलो सखानी युवा क्लबलाई। 5-7।
रेफ्रीले के देखिरहेको
त्यतिको अन्त
अब केही देखिन छोरे।
सर्ट प्रहार, जर्सी नम्बर 5 बाट पनि उत्कृष्ट सर्ट प्रहार लक्ष्मण,
अब विक्रम सर रोटेसन हो, रोटेसन भएपछि केही थाहा हुन्छ। भ्याइयो भ्याइयो।
बल आउट। यसको फाइदा
9-5।
एमएल सप्लायर्सलाई। सर्भिसमा जर्सी नम्बर 2 दीपक मल्ल, आगो बोलेको थियो, बाहिर बोल्यो।
लाइन जज भाइ कृपया, लाइन जज भाइ आफ्नो साइडको दिनु होला, त्यो परसम्म हेर्नुपर्छ हजुरको लाइन जज भाइहरू।
फाइनल खेलको दोस्रो सेटमा पहिलो टाइम आउट लिएको छ सुनौलो सखानी युवा क्लबले।
यो जसरी नै भ्याउने मात्र भन्ने मात्र भयो कि देखोस् नदेखोस् मतलब भएन।
खेल रेफ्रीले नि यति टाइम दिन्छ धेरै।
10-5
सबै बाग्लुङ नै हो।
होलिङ, यसको फाइदा सुनौलो सखानी युवा क्लबलाई। Serious serious,
लकले दिए जस्तो है केटा, लकले दिए। अब स्योर हान्न पर्छ यो बल, तब हुन्छ मजा।
उत्कृष्ट बत्ती बोल्यो यहाँ। 7-10
यो कान पट्टीमा गएर ढुन्ने
बल आउट, यसको फाइदा एमएस सप्लायर्सलाई। 11-7।
नेट टच भएको देखिन्छ।
उसले रङ्ग गराइदिएछ होइन, रङ्ग गराइदिएछ।
उत्कृष्ट सर्ट, खुट्टाकै छेउबाट आएको बोलो।
कबड्डी च्याम्पियनमा त
जर्सी नम्बर 9 विक्रम थापाले खुट्टैमा आगो बाल्नुभयो।
स्पिच डेस्क उताको सेतो, उताको हजुरको पछाडिको स्पिच डेस्क क्या पछाडि सेतो सेतोवाला।
यसरी नम्बर रहेको छ 8-11।
फाइनल हुनपर्छ 15मा बरु जेसुकै।
उत्कृष्ट डिफेन्स देख्छौँ हामी यहाँ सुनौलोबाट। उत्कृष्ट ब्लक थियो तर बलबाट बलक आउट पुग्यो।
अब के हो नि, नम्बरै देखिन छोरो यो खेल,
यसको फाइदा सुनौलो सोखानीलाई।
के हो यो खेल अब?
9-11।
अब बरु रेफ्रीले यता जिताउन खोज्ला त्यही लाग्यो यार बरु मलाई त यार।
यो गेम मात्र भ्याउने मात्र भयो क्या।
रेफ्रीले जिताउन सक्छ कि यार, बरु अँधेरो भयो भनेर।
उत्कृष्ट ब्लक थियो तर बल आउटमा पुग्यो। यसको फाइदा सुनौलो सोखानीलाई।
कति पार
के हो नम्बर?
10-11।
जान्ने हो नि त
हजुर
दिमाग लगा पासा दिमाग।
भोलि खेलायो हुन्छ।
ओ भोलि ओए छोड्दै सोखानी।
भोलि खेला भोलि।
उत्कृष्ट डिफेन्स, उत्कृष्ट सट, फेरि आगो बोल्यो।
भोलि खेलाउने भोलि भोलि
11-10। फेरि लिएको छ।
भोलि खेला। रात पर भोलि रात पर भएन।
भन्को रे सोकानी जोड्दै भन्के।
घाटा लाग्छ नि त हामीलाई त।
उत्कृष्ट यो पनि सर्ट आगै बोलेको यो। 12-11, एक नम्बर मात्रै हो। 12-11,
ओ सोखानी फर्स्ट लान्छ। लाइटको सेवा गर कि पोखरा ढुङ्गाले, पोखरा ढुङ्गाले
12 इक्वल।
के भयो त रमाइलो
यसो मुख छोपेर भएर कि नदेखिने रे, त्यहाँ देखिने रे हो र।
ओ सोखानी जितायो गेम। छैन।
आगो सर थियो, उत्कृष्ट ब्लकेज, उत्कृष्ट डिफेन्स, उत्कृष्ट सर्ट जर्सी नम्बर 3
खेल के हुने यार, कति
गोविन्द थापाबाट उत्कृष्ट सर्ट प्रहार।
त मेरो चप्पल बसेछस्
13-12।
यहाँ छ कि यहाँ छ?
भन्नु पर्दैन। ओ बल देखेन क्या यो, भएन यार यो।
यो त हातै भएर बलै देखिएन।
अनि
गलत फाइदा सुनौलो सखुवानी युवा क्लबलाई 14-12।
सोखाने।
दिमाग लगा पासा दिमाग।
सोखानीले जित्यो भने त अर्को सेट कसरी खेलाउँछ?
दर्शक महानुभावलाई लाइट, मोबाइलको लाइट नबालिदिन अनुरोध गर्दछु।
ल लाइट बल्न त फेरि। ल बत्ती बाल, बत्ती बत्ती बाल, बाल बाल।
मोबाइलको बत्ती नबालिदिन अनुरोध गर्दछौँ।
अब गयो, अब भ्याइयो खेल।
ए अझ बाल बाल केटा बाल।
15।
मिलन न्युरे भाइ डाक्टर हुनुहुन्छ, सम्पर्क गर्नुहोला।
ए सोखानलाई फर्छ नत्र
मिलन न्युरे भाइ
सोखानीलाई फस्दै भन्नुपर्छ कि है त। अब सोखानीले लगातार
रेफ्री बन्द गरिदिनु। ए बन्द भएन यो भोलि
बत्ती बालेर खेलको शोभालाई डिस्टर्ब नगरिदिउँ।
ओ सोखानी नमान नमार भन्दा त क्या खेल हरिफ हुने त।
यो अँधेरो भएर आएको खेल त हरिफ हुन्छ।
भोलि हेर्ने यतिखेर बे टाइममा खेलाउने र भोलि हेर्ने
नमान नमान नमान।
खेल भोलि हेर्न पर्छ विक्रम सर, यो खेल खतरा छ, भोलि हेर्न पर्छ।
क्याप्टेन प्लिज।
तर मारामार हुन्छ। तर मुर्गियाको फर्स्ट अर्डर थिएन, हात यस्तो बाङ्गो होइन, ऊ पनि मगमा।
होइन सोखानीले जित्छ के, तपाईँ जे खानु जे भन्ने सोखानीले जित्छ के, राम्रो खेल्यो भने।
हेलो,
हेर्नु त अब यहाँ के हो
ल भोलि भोलि आज बन्द बन्द हे बन्द।
हाम्रो रेफ्रीले केही कुरा भन्दै हुनुहुन्छ टिम क्याप्टेनलाई।
भोलि
कृपया सम्पूर्ण दर्शक महानुभावहरू हाम्रो रसीभन्दा पछाडि बसिदिनु होला। हाम्रो गेम फेरि लगत्तै सञ्चालन हुनेछ। सम्पूर्णलाई यो कुरा जानकारी गराउन चाहन्छौँ।
सोखानी नमान्न पर्छ के मान्छे कहाँ मान्छ फर्स्ट लान खोज्छ नि त नि होइन र।
हेलो, कृपया
खेल अब कहाँ खेल हुन्छ र यस्ता
सुनौलो सखुवानी युवा क्लब भर्सेस एम.एल सप्लायर ढुवानी सेवा बीच भएको खेल
यस्तो मारा कम्प एक एक पोइन्टको लिड
खेल कस्तो रमाइलो भएको थियो है साले
लाइट पोटासको कारणले गर्दाखेरि रात परेको कारणले भोलि हुनेछ यो गेम र भोलि यो गेम सुरुदेखि सुरु हुनेछ।
सुन्नु, सोखानीले नम्बर लग्यो नभए सोखानी नै अहिले
भोलिदेखि सुरु, भोलि 8 बजी हुनेछ यो गेम, भोलि सुरुदेखि हुनेछ।
है मजा आउने।
फेरि सुरुबाट।
सोखानी।